पार्टीको त आधिकारीक भने त सानेपा हो नि, भृकुटीमण्डपलाई चिन्छ र भने।
होइन नि, अब सानेपालाई सानेपा बनाउने काम अथवा सानेपा त भौतिक रूपमा ठाउँको नाम भयो, त्यो बारेमा नजाउँ। सभापति अब केही आजको 9 बजेको मतदान प्रक्रियाबाट निवर्तमान सभापति शेरबहादुर देउवालाई पनि सभापति बनाउने काम हामी जस्तै महाधिवेशन प्रतिनिधिहरूले गरेका थियौँ। हामी जस्तै महाधिवेशन प्रतिनिधिहरूले झन्डै 60% मत दिएर उहाँलाई विजय प्राप्त गराएका थियौँ भने त्यही इलेक्ट्रोल कलेज अथवा त्यही निर्वाचन मण्डलले बहुमत निर्वाचन मण्डलले हिजो केन्द्रीय समिति विघटन गरेर अगाडि बढिसकेपछि र आज निर्वाचन कमिटीले अब चाहिँ सम्पूर्ण काम अगाडि बढाइसके पछाडिको अवस्थामा बहुमतको कदर गरेर अगाडि बढेको भए अथवा यो बहुमतलाई सम्मान गरेर अगाडि बढेको भए काङ्ग्रेसमा एउटा असहज परिस्थिति सिर्जना हुने थिएन। हामीले 3 महिना अगाडिदेखि मुलुकको विषम परिस्थितिको गम्भीर विश्लेषण र समीक्षा गर्दै आजको यो नेतृत्वलाई लिएर निर्वाचनमा जान सकिँदैन, हुँदैन र मिल्दैन भनेर चारवटा स्पष्ट धारणा र दृष्टिकोणसहित विधान संशोधन र परिवर्तन, नेतृत्व परिवर्तन र केन्द्रीय कार्य समितिको निर्वाचन, समस्या मुलुकको समसामयिक राजनीतिक परिस्थितिको गम्भीर विश्लेषण, समीक्षा र नयाँ एजेन्डा तय गर्नको लागि विशेष आवश्यक छ भनेर 2488 जना हामीहरू नेपाली काङ्ग्रेसका सार्वभौम महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर कार्यालयमा दर्ता गराइसके पछाडि र कार्यवाहक सभापतिलाई दिइसके पछाडि त्यो परिवर्तनको दस्तावेजलाई इग्नोर गरेर, त्यो परिवर्तनको दस्तावेजलाई अनदेखा गरेर त्यसलाई केही होइन भन्ने हल्का रूपमा लिएको परिणाम आज यो आएको छ। र हामीले विशेष महाधिवेशन अब हलले जे निर्णय गर्छ।